सुनसरी जिल्लाको कोशी गाउँपालिकामा आएका थियौँ र उहाँहरूको निमन्त्रणालाई स्वीकारेर आयौँ सहज रूपमा। कोशी गाउँपालिकालाई विशेष विशेष धन्यवाद। जम्मा 4-5वटा किताब किनेर सहयोग गरिदिनु भयो, उहाँलाई विशेष धन्यवाद। र यहाँका विशेष गरी त हामी यहाँ आयौँ, यो ठुलो कुरो होइन, तर यहाँको स्थानीय नागरिकहरूसँग हामीले चाहिँ वाद संवाद गर्ने अवसर पायौँ र उहाँहरूले यो किताबको बारेमा बुझ्नु भएको थिएन, उहाँहरूलाई यो बुझाउने अवसर पायौँ। यो नै हाम्रो लागि एउटा ठुलो कुरा हो र आगामी दिनमा नि यस्तै सहयोगको अपेक्षा गर्दै अहिले भने हामी इटहरीतर्फ लाग्दैछौँ।
अब रह्यो पालिकालाई भन्नुपर्ने कुरा। यो किताब जुन बेचेर जुन काम गर्न गइरहेको छौँ कसको फाइदाको लागि हो, त्यो कुरा बुझिदिनुहोस् पालिकाहरूले। सङ्घीय सरकारले बुझेन केही फरक पर्दैन, प्रदेश सरकारले बुझ्दैन भने केही फरक पर्दैन, तर पालिकाले बुझिदिनुहोस्। किनभने पालिकाले बुझेर मात्रै पनि धेरै फरक पर्छ। किनभने किन बुझ्नु पर्यो पालिकाले भन्दाखेरि यसको फाइदा कसको लागि हो? पालिकाको लागि हो यो। यसको जति फाइदा हुन्छ यो किताब बेचेर कारखाना चलाएर फाइदा लिने को हो त? स्थानीय सरकारले हो। स्थानीय सरकारले के फाइदा हुन्छ? दिमागमै आएन यार भन्ला फेरि, हैन? स्थानीय सरकार भनेको के? जनताको सरकार हो, स्थानीय जनताको सरकार हो। स्थानीय जनता को छ? यो कोशी यो गाउँपालिका होइन त, यो कोशी गाउँपालिकामा कति पर्सेन्ट जनता किसान छन् ल भन्नुहोस्? होला त 90%, 80% त पक्कै छ होला। 80% जनताहरू तपाईँको जनता भनेको को हो? कोशी गाउँपालिकाको किसान हो। किसानहरूलाई अहिले मैले भने दुःख छ। त्यस कारणले आफ्नो जनताको फाइदाको लागि हामीले औजार बनाउन कोसिस गरिरहेका छौँ, मरिमेटिरहेका छौँ। म मात्र मरिमेटेको छैन, सबै जनता मरिमेटेका छन्। जति जति के अरे जतिले यो किताब किनिदिएका छन् उनीहरूको पनि उद्देश्य त्यही किसानकै फाइदाको हुन्छ कि भनेर हो। अब किन्ने जति सबै किसान त छैन होला त, साहु महाजनहरूले पनि किनिरहेका छन्, हैन? अनि यो किताबबाट जो फाइदा बन्छ, औजार बनेर किसानहरूलाई राम्रो भयो भने फाइदा कसलाई हुन्छ? पालिकालाई फाइदा हुन्छ। त्यस कारणले यसको अन्तिम एकदमै पहिलो फाइदा कसको लागि काम गरेको हो त, मरिमेटेको हो भने पालिकाको भलाइको लागि, पालिकामा जनता बसोस् भन्नको लागि। र पालिकाको किसानहरू भनेको पालिकाको भोटरहरू हो। तपाईँहरूले आफ्नो भोटरहरूलाई खुसी पार्नुहोस्, पार्न सक्नुहुन्छ। अनि भोटरहरू खुसी भयो भने सरकार पनि त बनिन्छ नि। त्यस कारणले मैले पालिकाहरूलाई भन्ने कारण यो बुझिदिनुहोस् यति कुरा। अब बुझ्नु भएन भने मलाई केही छैन, मलाई घाटा छैन, के हुन्छ? त्यस कारणले पालिकाहरूलाई यो बुझिदिनुहोस् र तीन किसिमले सहयोग गर्नुहोस् भन्छु म चाहिँ। पहिलो सहयोग त के छ त भन्दाखेरि पालिकाले आफ्नो बजेटले के कति छ तपाईँहरूको आफ्नो आन्तरिक कुरा हो, जे जति सक्नुहुन्छ केही किताब किनिदिनुहोस्। हामी सबै ठाउँमा पालिकामा यही भनिरहेको छ, यति किताब किनिदिनुहोस् भन्नु कसैलाई भन्दैनौँ हामी। हामी मेरो किताब किनिदिनुहोस् भनेर निवेदन पनि दिँदैनौँ कसैलाई। किन निवेदन दिने? सबै पालिकालाई हामी जतिलाई किताब दिइरहेका छौँ उहाँहरूले आफैले निमन्त्रणा गर्नुहुन्छ, आफैले यति किताब किनिदिन्छु भन्नुहुन्छ, अनि हामी त्यति किताब दिन्छौँ, बिल भरपाई गरिदिन्छौँ, हाम्रो खातामा पैसा हालिदिने हो बस। व्यापारी होइन नि हामी त। व्यापारी हो भने व्यापारीले निवेदन दिने, मेरो सामान यति किनिदिनुहोस् भनेर। त्यस कारणले पालिकाले आफ्नो बजेटले भ्याएसम्म अहिलेसम्म अब ठुल्ठुलो पालिकाहरूले 7 लाख रुपियाँसम्मको किताब किनेर आएका छन्, कोहीले 5 लाख, 4 लाख, 3 लाखहरू, 1-2 लाखको त सामान्य छ रुपियाँको किताब किनिदिन्छन्। अनि कतिले के भन्छन् कि हाम्रो पालिकाको अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको भनाइ हो, मेरो भनाइ होइन। कतिले के भन्छन्, हाम्रो पालिका गरिब छ, धेरै छैन, अनि हाम्रो अधिकारले भ्याउने पनि 1 लाखभन्दा मुनिको किताब हो, 50, 60, 70 हजार रुपियाँ त्यतिको हामी किनिदिन सक्छौँ भन्छ। ल ठिकै छ, जति किनिदिनुहोस्, हामी कसैलाई बाध्यता गर्दैनौँ। किनेर अघि मैले भने यो किताब विद्यार्थीहरूको लागि, युवाहरूको लागि भएको हुनाले पालिका अन्तर्गतका सामुदायिक विद्यालयहरू अनि शाखाहरू अब के के छन्, लाइब्रेरीहरू, अध्ययन केन्द्रहरूमा एक दुईवटाको दरले बाँडिदिनुहोस्, पालिकाको तर्फबाट बाँडिदिनुहोस्। र खास गरी शिक्षा शाखा हेर्नेले यो किताब एक दुईवटा लगेर आफ्नो विद्यालयहरूमा लगेर शिक्षकहरूलाई सम्झाइ बुझाइ गरेर यो किताब पढेर यसमा भएका प्रेरणाका कुराहरू विद्यार्थीहरूलाई पनि सुनाइदिनुहोस् भन्ने हिसाबले बाँडिदिनुहोस्। त्यति हो मैले एउटा अनुरोध, ठुलो अनुरोध होइन यो। दोस्रो अनुरोध के छ त भन्दाखेरि अब चाहिँ अहिले चाहिँ बल्ल त्यहाँ उत्पादनको लागि तयारी भइरहेछ, परीक्षण भइसक्यो, हुँदैछ, कोही कोहीको भइसक्यो, कोही कोहीको हुँदैछ। अब एक डेढ वर्षभित्रमा त्यहाँ बनेका औजारहरू, त्यहाँ औजार बन्छ कि 10-15 किसिमको कति औजार बन्छ, त्यो सबैको हामी क्याटलग बनाउँछौँ। क्याटलग बनाएर पालिका पालिकामा हाम्रो यसमा चाहिँ यति यस्तो किसिमको यस्तो औजारहरू बनेको छ, तपाईँहरूको पालिकालाई आवश्यक छ भने किन्नुहोला भन्ने एउटा निवेदन पठाउँछौँ त्यति बेला। अनि तपाईँहरूको पालिकाले औजार किनेर किसानहरूलाई, आफ्नो किसानहरूलाई अनुदानमा दिने के चलन छ त्यो अनुसारको किन्न चाहनुहुन्छ भने किनिदिनुहोस्, भइहाल्यो। त्यो पनि जबरजस्तीको कुरा होइन, होइन? यहाँ त अहिले के भइरहेछ, कति पालिकाहरूबाट हामीलाई चाहिँ यस्तो यस्तो औजार चाहियो, यति पिस चाहियो भनेर अहिले नै त्यहाँ निवेदनहरू हालिरहेछ, बनिसकेकै छैन। अहिले नै कति पालिकाहरूले त निवेदनहरू पठाइसकेका। तपाईँहरूले पनि मैले उनीहरूलाई के भन्छु, पर्खनुहोस्, अहिले यो निवेदन पठाउने बेला भएको छैन भन्छु। अब
अनि किसानले स्वयं लियो भने?
किसानले स्वयं लियो भने अब त्यो चाहिँ बिक्री वितरणको एउटा व्यवस्था गरौँला, होइन? अब धेरैले गर्न खोजेको त के छ भने यो जस्तो यो कृषि सामग्रीहरू बेच्ने पसलहरू हुन्छन् नि, तिनीहरू मार्फत पनि जाने होला, अथवा के गर्छन् त्यो चाहिँ अब पछि गरौँला।
कुन ठाउँमा छ कुन ठाउँमा?
तर जे होस्, हजुर,
कुन ठाउँमा? ठाउँ कुन हो?
वीरगन्जमा।
वीरगञ्ज।
वीरगञ्ज कारखाना त वीरगञ्जमा हो, तपाईँहरूलाई थाहा नहुन सक्छ के, किनभने त्यो कारखाना 2024 सालमा बनेको, 2049 सालसम्म चलेको कारखाना हो।
यो पहिले बनेको।
अनि अहिले बन्द भएको पनि 30 वर्ष भयो। अहिले 40-50 वर्षको उमेरको बुढाहरूलाई मात्रै थाहा छ त्यो कारखानाको बारेमा।
अनि त्यो नेपाल सरकारले चलाएको थियो कि?
नेपाल सरकारकै कारखाना हो,
32वटा कारखाना मध्येको एउटा त्यो पनि हो कि।
नेपाल सरकारकै कारखाना हो, रुस सरकारले बनाइदिएको हो, अनि अहिले नचलेको हो के, त्यो हाम्रो कारखाना होइन। अनि कारखाना चलाएर हामीले त्यहाँ लिजमा चलाउन खोजेको होइन, सरकारको कारखाना चलाइदिन खोजेको, हामी कामदार जस्तो भएर, भोलुन्टियर भएर कारखाना चलाइदिन खोजेको हो। त्यस कारणले यो कुरा क्याटलग आएपछि तपाईँहरूले त्यो गर्नुहोला। र तपाईँहरूको पालिकालाई कुनै विशेष किसिमको हामीले उत्पादन, नर्मली उत्पादन गर्ने औजारभन्दा कुनै किसिमको औजार विशेष चाहियो भने त्यसको अनुरोध गर्नुहोला, हामीले सक्ने भएदेखि बनाइदिन्छ। जस्तो कुनै कुनै पालिकाले भनिरहेछन् हामीलाई यस्तो औजार चाहिएको छ, यो बजारमै पाउँदैन, यो बनाइदिनुहोस् न भन्छन्। सक्ने हो भने हामी बनाइदिन्छौँ है। र तेस्रो अनुरोध के छ भने तपाईँहरूको पालिकाको कति वडा छ, वडा अध्यक्षहरूलाई भनेर एउटा सूचना चाहिँ प्रचार गरिदिनुहोस्। अहिले नै सूचना के प्रचार गरिदिनुहोस् भने तपाईँहरूको पालिकाभित्र वडामा कोही मान्छे सिप भएको मान्छे छ, कारखानामा काम गरेको विदेशमा अथवा नेपालमै सिप भएको, कृषि औजार बनाउन क्षमता भएको, जान्ने भएको त्यस्तो कोही मान्छे छ, बसिरहेको छ, नोकरी गरेको छैन, नोकरी गर्न मन छ भने पालिकामा पठाइदिनुहोस्, ए पालिकामा रे वीरगन्जमा पठाइदिनुहोस् सिप भएको मान्छे। त्यो सूचना कोही छ भने तपाईँहरू जानुहोस् भने डाइरेक्ट त्यति सूचना प्रकाशन गरिदिने हो। किनभने हामीलाई त्यो कारखाना चलाउनको लागि पैसाले मात्रै सक्दैन क्या, सिप भएको मान्छे चाहिन्छ। सिप भएको मान्छे पाउनु गाह्रो छ नेपालमा। अनि एकदम लगनशीलता साथ सिप भएर केही केही गर्ने मान्छे पाउन गाह्रो छ। जागिर खान्छु भन्ने मान्छे त प्रशस्तै आउँछ, त्यो जागिर खानेले त्यो काम गर्नु सक्दैन। अहिले हामीलाई त्यहाँ तालिम दिएर बसिरहने फुर्सद पनि छैन। हामी त एकदमै कारखाना चलाउनु तुरुन्तै छ। अहिले हामीसँग 38 जना चाहिँ जति छन् त्यहाँ काम गरिरहेका छन् र अरू मान्छे थप्दैछौँ हामी, 100-150 जना थप्नुपर्छ। र त्यति सिप भएको मान्छे त चाहियो नि। त्यसै मान्छेलाई मान्छे चाहियो भने त्यत्तिकै भर्ना गरेर त भएन। त्यस्तो मान्छे कोही छ भने डाइरेक्ट पठाइदिनुहोस् के अरे वीरगन्ज कृषि औजार कारखानामा पठाइदिनुहोस्। र
त्यो अनि जहाँ उहाँको पद उहाँको
हामीले के गर्छौँ भने उनीहरूको सिपको जाँच गर्छौँ,
पाटो हो, म त हल्लाखुल्ला भन्नु
है, सिपको जाँच गर्छौँ।
उहाँको पाटोलाई हल्लाखुल्ला भनौँ होइन। मैले त के गरेँ भने उहाँको डेलिभरी पिरियड सकिसकेपछि
कसरी जाँच गर्छौँ भन्दाखेरि 2 हप्ता 3 हप्ता जति त्यहाँ बस्नुपर्छ हो त्यो मान्छे। मैले यस्तो काम गर्नु जानेको छु भनेर आफै आउने हो। 2 हप्ता 3 हप्ता त्यहाँ बस्नुपर्छ। बस्नको लागि खाना बस्ने व्यवस्था हामी सबै गरिदिन्छौँ। अब त्यहाँ जो काम भइरहेको छ गर्ने त्यही काम हो, होइन? अथवा कुनै नयाँ उसँग नयाँ आइडिया छ भने उसले नयाँ आइडियाले काम गर्नु सक्छ। अनि 2-3 हप्ता बसेर हामीले सिप हेर्छौँ, राम्रो सिप छ भने तुरुन्तै जागिर पाउँछ। त्यस्तो हामी त्यस्तो निवेदन आह्वान गर्ने, जाँच लिने, अन्तर्वार्ता लिने केही गर्दैनौँ। कसैले चाहिँ सोर्स फोर्स लगाएर मान्छे पठाएर त्यहाँ जागिर पाउँदैन। त्यहाँ सिप चाहिँ 2-3 हप्ता बसेर देखाउनु पर्छ। र पैसा तलब कति पाउँछ भन्ने कुरा आउँछ। तलब राम्रो सिप छ भने राम्रै तलब पाउँछ। पढाइ लेखाइ कति चाहिन्छ? चाहिँदैन। पढाइ लेखाइ छ भने ठिकै छ, पढाइ लेखाइ छैन तर सिप, हातको सिप राम्रो छ, दिमाग राम्रो लगाउन सक्छ भने राम्रो तलब पाउँछ। त्यो अनुसार त्यस्तो मानिसहरू हामीलाई एकदम चाहिएको हुनाले तपाईँहरूले, पालिकाले, वडा अध्यक्षज्यूहरूले सूचना टाँसेर त्यस्तो कुराहरूमा मद्दत गर्न सक्नुहुन्छ। यही हो तपाईँहरूले अहिले गर्न सक्ने कुरो र मैले गर्ने अनुरोधको कुराहरू, यो किताबको कुराहरू यही हो। अब चलिरहेछ। तपाईँहरूको केही प्रश्न छ भने बरु सोध्नुहोस्, त्यस्तो जिज्ञासाहरू छ भने। किनभने कतिलाई मैले भने नि 50-60 वर्षको, भनौँ न 40-45 वर्षभन्दा माथिकोलाई मात्रै थाहा छ क्या त्यो कारखानाको बारेमा। 45 वर्षभन्दा मुनिकोलाई त थाहै छैन त्यो कारखानाको बारेमा। त्यही भएर धेरै जिज्ञासाहरू हुनसक्छ के, त्यस्तो छ भने भन्नु।
मार्केटमा पाउँछ हैन, किसानले पाउनै पर्ने, जस्तै चाइनाबाट आएको हुन्छ, इन्डियाबाट आएको हुन्छ, पाउँछ। तर त्यो औजारमा र हाम्रो उत्पादन गरेको औजारमा रकमको कतिको फरक हुन्छ?
अब त्यही कुरा है। पहिलो कुरो चाहिँ हाम्रो उद्देश्य भनेको यो चाहिँ समाज सेवाको उद्देश्य हो। यसमा हामीले नाफा त्यस्तो अरू प्राइभेट कम्पनीले जस्तो नाफा राखेर हामीले बेच्दैनौँ। त्यसो गर्दाखेरि नाफा चाहिँ एकदमै त्यो थोरै मात्रै त्यसको खर्च राखेर अलिकति मार्जिन राखेर बेच्ने हुनाले पक्कै पनि सस्तो होला भन्ने हाम्रो अनुमान छ। त्यही कुरामा अहिले बनाएर परीक्षणहरू गरिरहेछन्, कुन सामान कति मूल्यसम्ममा दिनु सकिन्छ र त्यो मूल्य बजारमा भएको औजारको मूल्यभन्दा सस्तो पर्छ कि महँगो पर्न जान्छ, त्यो काम पनि त्यहाँ गरिरहेछ।
जस्तै कच्चा पदार्थ हाम्रो देशमा छैन।
सुन्नुहोस्, अनि महँगो पर्न जान्छ भने हामी त्यस्तो किसिमको औजारहरू उत्पादन गर्दैनौँ। महँगो केले पर्न जान्छ? तपाईँले भनेको कच्चा पदार्थले महँगो पर्न जान्छ, होइन?
हजुर।
किनभने नेपालमा कुनै पनि यस्तो उद्योग धन्दाको लागि चाहिने कच्चा पदार्थहरूमा पनि भन्सार लगाउने नेपाल सरकारको नीति छ। भन्सार छुट छैन। भन्सार छुटको लागि कति उद्योगहरूले चाहिँ एकदमै कोसिस गरिरहेका छन्, कसैको केही सिप लागेको छैन। सरकारले भन्सारै लगाउने भन्छ। त्यस कारणले कति कुराहरू सस्तो पर्न जान्छ, कति कुराहरू त्यो भन्सारले गर्दाखेरि कच्चा पदार्थ विदेशबाट आयात गर्नुपर्ने अवस्थामा चाहिँ के हुन्छ, महँगो पनि पर्न जान्छ। तर महँगो पर्नेलाई चाहिँ हामी बनाउँदैनौँ र जे जति बनाउँछौँ त्यो विदेशबाट आउने बजारमा भएको तपाईँले भने जस्तो भन्दा महँगो हुँदैन। एउटा कुरो मूल्यमा महँगो हुँदैन। दोस्रो कुरा क्वालिटीमा, क्वालिटी चाहिँ हामीले एकदमै परीक्षण गरेर राम्रो बलियो चाहिँ एकदमै त्यो ग्यारेन्टी दिन्छ। विदेशबाट आएको सबै सामानको क्वालिटी हुन्छ भन्ने कुरा तपाईँलाई कोही ग्यारेन्टी छैन, किनभने कसैले नापजाँच गरेर पठाएको छैन, सरकारले पनि नापजाँच गरेको छैन। नापजाँच गरे पनि चाहिँ केही भनौँ न पैसा खुवाएर पास गराइदिइहाल्छ, होइन? त्यस कारणले क्वालिटी चाहिँ राम्रो हुन्छ। अनि तेस्रो कुरा के छ त भन्दाखेरि कुनै पार्ट पूर्जामा वारन्टी दिनुपर्ने हुन्छ। वारन्टी दिएर अब कमसेकम 1 वर्षको वारन्टी दिनुपर्ने हुन्छ र त्यस्तो कुराहरूमा पुरा वारन्टी सर्भिस सहित आउँछ, जुन कुरा विदेशबाट आउने सामानहरूमा पाउँदैन। उनीहरूले सस्तो बेचिदिन्छ, किसानले किनिहाल्छ, पालिकाहरूले किनिदिइहाल्छ, लग्यो अनि 6-7 महिना चल्छ, 1-1.5 वर्ष चल्छ अनि फालिदिन्छ। त्यस्तो चाहिँ हुँदैन। सर्भिस चाहिँ हुनैपर्छ कुनै पनि सामान। यो हाम्रो कुरा मात्र गरेको होइन, कुनै पनि कम्पनीले कुनै सामान दिँदाखेरि बेच्दाखेरि सर्भिस चाहिँ हुनैपर्छ। जसको सर्भिस राम्रो छ त्यसको सामान बिक्छ। जसले एकपटकलाई बेच्ने होइन नि सामान भनेको त निरन्तर रूपमा बेच्ने कुरा हो। त्यस कारणले सर्भिस त राम्रो गर्नुपर्छ।
चुनौतीपूर्ण मल खाद त्योतिर त्यतातिर हजुरको ध्यान जानु गएन।
होइन होइन, यस्तो हो कि हामी त्यस्तो किसिमको अब ठुलो उद्योगपति त्यस्तो मान्छे होइनौँ, हामी नेता पनि होइनौँ, हामी एउटा समाज सेवा गर्ने मानिस हौँ। थाहा छ खादको लागि कतिले मलाई खाद बनाऊ, मल बनाऊ भन्छ। मल बनाउनुको लागि अरबौँ रुपियाँ लगानी, सानोतिनो लगानीले हुँदैन क्या।
मधेस प्रदेशमा त गर्दैछ त।
त्यो त लगानी गरेर गर्दैछ।
गर्दैछ गर्दैछ एकदम।
कतिको पैसा लगानी गर्छ। हामी लगानी वाला मान्छे भएको भए एउटा किताब बेचेर हिँड्नु पर्थ्यो। अनि खाद कसरी खाद बनाउने, कारखाना कसरी बनाउने ल भन्नुहोस् त। हामी त समाज सेवाको मान्छे हो नि, समाज सेवाको मान्छे हो। अचानक चाहिँ के त भन्दाखेरि चिप्लिएर यतातिर लागेको मात्रै। कसरी चिप्लियो भन्दाखेरि तपाईँलाई चिप्लिएको कहानी थाहा छैन। कसरी चिप्लियो त्यो पनि सुन्नुहोस्। हामी कसरी यो काममा लाग्यौँ। सरकारले, अर्थ मन्त्रालयले हामीलाई अनुरोध गर्यो, एउटा के भने अनुरोध गर्यो भने यहाँ लेखेको छु सबै कुरा। के अनुरोध गर्यो भने अर्थ मन्त्रालयले के अनुरोध गर्यो भने हामीलाई वीरगन्जको कृषि औजार कारखाना छ, एकपल्ट हेरिदिनुहोस् कस्तो छ, कुन हालतमा छ, एकपल्ट हेरिदिनुहोस् भन्यो। हामी हेर्न गयो, हेऱ्यो, राम्रोसँग चेक गर्यो, जाँच यताउता गर्यो। मैले 2 पेजको रिपोर्ट दिएँ हेरेर। अनि के रिपोर्ट दिएँ भने यहाँ चाहिँ यस्तो यस्तो किसिमको मसिनहरू रहेछ, यति वर्ष पुरानो मसिनहरू रहेछ र यसको भित्री हालत के छ थाहा छैन, होइन, तर मसिनहरू सुरक्षित छन्, घरभित्र छन् त, सुरक्षित छन् मसिनहरू, र चल्यो भने फाइदा राम्रै होला, चल्न सक्छ होला, कोही केही नचले पनि 50% त चल्न सक्छ होला, एउटा अनुमान। दोस्रो कुरो त्यति औजारले मात्र पुग्दैन, अब मसिनले मात्र पुग्दैन, आधुनिक मसिन चाहिँ थप्नै पर्छ। नथपिकन त्यत्तिकै चलाउन खोज्यो भने घाटामा जान्छ भन्ने रिपोर्ट मैले दिएँ। त्यति 2 पेजको रिपोर्ट दिएँ। दिएपछि त्यसको केही समयपछि मन्त्रालयले फेरि फोन गरेर के भन्छ भने तपाईँहरूले प्राविधिक सहयोग दिनु पर्यो भने फोन गरेर हामी। मैले भने ठिक छ, प्राविधिक सहयोग भनेको त्यो मसिनहरू बनाउने, सञ्चालन गरिदिने मर्मत गरिदिने, चलाइदिने कुरा हो। हामी कोसिस गरौँला, प्राविधिक सहयोग दिन्छौँ भन्यौँ मैले। अनि उनीहरूले के भन्यो भने सम्झौता गर्नुपर्छ भन्यो। त्यसको लागि सम्झौता गर्नुपर्छ भन्यो। मैले भने ठिक छ, हामीलाई त्यस्तो सम्झौता केही चाहिँदैन, हामी त अब त्यस्तो के अरे व्यवसाय व्यापारी केही होइन। तपाईँहरूलाई सम्झौता गर्नुपर्छ भने ठिक छ, के सम्झौता गर्नुपर्छ, सम्झौताको शर्तहरू बनाउनु, सम्झौता पत्र बनाउनुहोस् भनेर मैले भने। अनि उनीहरूले सम्झौता पत्र बनायो। ऊ सम्झौता पत्र के बनायो मैले यहाँ देख्दै यहीँ राखिदिएको छ। यहाँ सम्झौता पत्रको फोटोकपी यहाँ 300 कति 96 97 296 97 पेजमा छ। सम्झौतामा के के लेखेको थियो हामी पनि त्यही हेरेर पढ्यौँ। के लेखेको छ, अब यो सम्झौता त्यो चाहिँ दिने भनेर मन्त्री परिषदले निर्णय गरेको, मन्त्री परिषदको निर्णय अनुसार यो सम्झौता गर्ने भनेर लेखेको छ। अनि सम्झौता के लेखेको छ, यो जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिने। अनि राष्ट्रिय आविष्कार केन्द्रले मर्मत सम्भार, प्राविधिक सहयोग, सञ्चालन यताउता सबै गरिदिने। त्यसको लागि चाहिने आर्थिक सहयोग अनुदान अर्थ मन्त्रालयले दिने र सञ्चालन गर्नको लागि एउटा समिति गठन गर्ने। समितिमा वीरगञ्ज भन्सार कार्यालयको के अरे प्रमुख अध्यक्ष हुने, अनि पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रक शाखाको हाकिम कोषाध्यक्ष हुने, अनि उद्योग मन्त्रालयको एउटा चाहिँ के अरे प्रतिनिधि हुने, कृषि मन्त्रालयको एउटा प्रतिनिधि हुने र म 5 जनाको एउटा समिति बनाएर यसरी चला। कस्तो राम्रो लेखेछ, के अरे सम्झौता लेखेछ। हामीले ल ठिक छ भनेर मैले सही गरिदिइहालेँ, ठोकिदियो होइन। तर के भयो पछि के भयो, हामी त काम सुरु गरिहाल्यौँ होइन। अब यति सम्झौता भएपछि हामी त हामीलाई केही छैन, केही नाफा नोक्सानको हिसाब छैन, केही पैसा कमाउनु छैन, ल हामी काम सुरु गरिहाल्यौँ भन्दा ल हुन्छ हुन्छ सुरु गरिहाल्नुहोस् भन्यो। अनि हामी 8-9 महिनापछि हामीलाई के भन्यो कि हामीलाई त ढुक्क थियो, मक्ख पनि पऱ्यौँ हामी, ओहो सरकारले पनि यस्तो जिम्मा दियो, राम्रो गर्नुपर्छ साथी हो भन्न मचियो। 8-9 महिनापछि धेरै कामहरू भइसकेपछि के भन्छ सरकारले, अर्थ मन्त्रालयले, अनि रिपोर्ट बुझायौँ। 8 महिना 9 महिनापछि त्यहाँ भएको प्रगति विवरण बुझायौँ, यस्तो यस्तो काम हो, यस्तो यस्तो भइरहेको छ र अब यति खर्च मोटामोटी अहिलेसम्म लागिसक्यो, अब लाग्ने सम्भावना यति छ भनेर त्यो सञ्चालक समिति मार्फत हामीले अर्थ मन्त्रालयलाई रिपोर्ट बुझाएपछि बल्ल त्यहाँदेखि भयो चिप्लायो। त्यहाँ के गरेर चिप्लायो भन्दाखेरि तपाईँहरूले पैसा चाहिँ ऋण स्वरूप लिनुपर्छ 10% ब्याजमा। ल अब तपाईँ के गर्नुहुन्छ त्यो
10% ब्याज।
सहित ऋण लिने रे, अनि त्यो कारखाना चलाउने। हामी उद्योगपति होइन, हामी ठेकदार होइन, हामी व्यवसायी होइन, हामीले त प्राविधिक सहयोग दिने, सरकारको चलाइदिने, भोलुन्टियर गर्ने भनेर चलाएको मान्छेलाई त्यसो भन्दा त रिस उठिहाल्छ। अनि त्यसरी चाहिँ हामी चाहिँ चिप्लिएको कारण त्यो हो। त्यो नचलाइदिएको भए पनि हामीले यो किताब लेख्ने पर्ने थिएन। तर मलाई चाहिँ के लाग्यो भने यो त ठुलो धोका भयो, धोका दिनेलाई चाहिँ पनि स्वाद दिनुपर्छ। धोका त दिइहाल्यो, ठिक छ, हामी देखाउने केही न केही गरेर देखाउने भनेर यो अगाडि लागेको हो र यो किताब लेखेर बेचेको हो। यही हो कुरो। हामी त्यस्तो मलखाद चलाउने, तपाईँले भने जस्तो मलखाद कारखाना खोल्ने, यस्तो कारखाना खोल्ने, उस्तो कारखाना खोल्ने मान्छे नै होइन क्या, बुझ्नुभयो नि। अब त्यो हामी त अनुसन्धान गर्ने मान्छे हो, अब प्राविधिक प्रविधिको मान्छे हो। अनि कता कताबाट
होइन, यस्तो मल खाना पनि अनुसन्धान गरेर त्योभन्दा पनि राम्रो क्वालिटी निकालेर किसानलाई पाउनु त्यो अनुसन्धान मुनाफा पनि हुन्छ नि।
होइन होइन, मलखादमा खास केही अनुसन्धान गर्नु, मलखादमा केही अनुसन्धान गर्नु पर्दैन भाइ, लगानी चाहिँ चाहिन्छ।
मैले केही कुरा, केही प्रश्न मैले हजुर
मलखादको धेरै अनुसन्धान भइरहेछ। त्यो अनुसन्धान भन्ने कुन कुरामा हुन्छ भने जब कुनै टेक्नोलोजीको विकास भएको छैन भने अनि त्यस्तोहरूमा हुन्छ। धेरै टेक्नोलोजीहरू छ, त्यो एउटा टेक्नोलोजीलाई छानेर त्यसको काम सुरु गर्ने। ल भन्नुहोस् भाइ।
म सरलाई केही प्रश्न गर्न चाहे यसै सिलसिलामा।
चाहे
हाल नेपालको डाटा भन्नुभयो 80% भन्दा बढी मानिसहरू कृषिमा आबद्ध छन्। खास गरी कृषि प्रधान देश भन्यो हाम्रो तराई क्षेत्रमा अलिक कृषि बढी नै हुने सम्भावना भएकोले कृषि प्रधान देश बनियो। जसोतसो अहिले कृषकहरूले आफ्नो दिन व्यथित लाएर कृषि गरेकै छ, जुनसुकै उपकरणहरू लाएर पनि त्यसबाट लाभ किन भएन, के मूल्य पाउन सकेन कि, समयमा खाद पाउन सकेन कि, मेसिन पाउन सकेन कि, लेबर कामदारले ज्याला पाउन सकेन कि, यी कुराहरूमा कतिको तपाईँको जोड देखिएको छ यसको बारेमा। अर्को कुरा तपाईँले अर्थ मन्त्रालयसँग सम्बन्धित जोड्नुभयो। आजभन्दा 2065 चैत्र 15 गते राजा फालिएको देश, अहिलेसम्म लोकतान्त्रिक चलाइरहेको देश, प्रजातन्त्रले चलाइरहेको देश, अहिलेसम्म ती सबै जति भएभरका 208वटा कल कारखानाहरू बन्द गराए। के यी सरकारहरूलाई अहिलेसम्म सबै भएभरकाहरू सबै ठप्प पारे? यी सरकारलाई तपाईँले के भन्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? अहिलेसम्म सबै ठप्प बनाएर एउटा हामी भनौँ न एउटा जनतालाई, यो हामी त एउटा जनता हो, नेपाली जनता हो हामी सबै, अब हामी थ्रु गराउन र गर्नको लागि राम्रो, तपाईँको उद्देश्य एकदम राम्रो छ सर, भिजन मलाई I support यो अल्दो, तैपनि त्यहाँ त धेरै कुराहरू छन् हामीले गर्न चाह्यो भने, जस्तो तपाईँले गर्न खोज्नुभयो 10% ऋण लगाइदियो, यो सरकारलाई पनि के भन्न चाहनुहुन्छ तपाईँ?
नबस्नुहोस् ल भयो। अब तपाईँको कुरो जुन छ, कृषकहरूलाई के कसरी मद्दत गर्ने, के के योजनाहरू सोचाइहरू छ भन्नुभयो नि।
मात्र मेसिनले त हुँदैन।
सबै कुरा गर्न सक्दैन के हामीले गर्ने। हामी भनेको कस्तो मान्छे भने एउटा कुरा गर्ने सिधा गर्ने, हामी चाहिँ 10 थरी कुरा नगर्ने मान्छे। किसानलाई किन यो काम किन समातियो भन्दाखेरि हाम्रो एउटै उद्देश्य छ कि अलिकति गतिलो, सजिलो, राम्रो, सस्तो औजार बनाइदियो भने उनीहरूको दुःख, उनीहरूको जो समस्या छ थोरै भए पनि सहयोग होला। औजारले मात्रै सबै समस्या त हुँदैन, समाधान हुँदैन। किसानले एउटा औजार बनाइदिएर मात्रै खेती गर्न भकाभक सुरु गर्छ भन्ने पनि होइन। हामी त्यो क्षेत्रको मान्छे पनि होइन, तर एउटा परिस्थितिले कारखाना चलाउनु पर्ने भएको हुनाले किन लियो कारखाना भन्दाखेरि त्यो कारखाना चलायो भने कमसेकम किसानलाई अलिकति भए पनि त सहयोग पुग्ला औजार मार्फत। त्यो कुरा हो। हामी दफ्तरी कुरा गर्दैनौँ। हेर्नुहोस्, तपाईँले दफ्तरीको प्रश्न सोध्नुभयो, किसानलाई के फाइदा छ, कति आम्दानी हुन्छ, के हुन्छ।
मैले एकैछिन सर, मैले डिस्टर्ब गरेँ, मैले एकै थरीको प्रश्न सोधेको थिएँ। जस्तो मैले बाइक बनाएँ, म कम्पनी हो भने त्यसको मोबिल चाहिन्छ, पेट्रोल चाहिन्छ होला, के अरे टायर चाहिन्छ होला, पार्ट पूर्जासँग सम्बन्धित चिज त ल्याउनु पर्यो। जस्तै किसान छ भने किसानलाई त मूल्य पनि चाहिएन होला नि, होइन? त्यो सबैसँग सम्बन्धितै क्वेसन मैले गरेको हो, अन्यथा गरेको होइन सर।
होइन होइन, त्यही त मूल्य कुरा चाहिँ के हो भने जस्तो अलिक गतिलो औजार बनाउन सकियो भने पहिला कुरा हामीले हेरेको कुरा है, राम्रो औजार भयो भने मेहनत, औजार नभइकन जति मेहनत गर्नुपर्छ मेहनत कम लाग्यो, त्यहाँ अलिकति सहुलियत भयो। अनि दिनमा औजार प्रयोग नगरिकन जति जमिनमा चाहिँ खनजोत गर्थ्यो धेरै गयो भने परिश्रम के अरे ज्याला कम लाग्यो, ज्यालामा किसानलाई अलिकति त फाइदा त भयो। दुईजना भनौँ न, दुईजना खेताला लगाएर गर्नुपर्ने काम मसिन लगाएर एकजनाले गर्यो भने एकजनाको त फाइदा भयो होइन।
त्यो राम्रो छ, त्यो त सपोर्ट हो।
अनि त्यो त्यति मात्र हेरेको, हामी दफ्तरीको हेरेको थिएन के। अनि त्यसैले यो औजार बनाइदिउँ सकेसम्म, दिमागले भ्याएसम्म त्यो कुरा हो। हामीले उहाँले भने जस्तै मल खादको कुरा पनि हामीले सोच्न सकेकै छैन, दिमागमा छ तर सोचेर पनि गर्न नसक्ने कामलाई हामी गर्ने भन्न भन्दैनौँ। जहाँसम्म तपाईँले सरकारको कुरा सोध्नु भएको छ त्यो कुरामा म केही पनि भन्दैन। यो मसिन, यो कारखानाहरू जति पनि कारखानाहरू भने त्यो चाहिँ धेरैजसो कारखानाहरू राजा महेन्द्रको पालामा बनेको कारखाना हो। राजा महेन्द्रको पालामा यो कारखानाहरू कसरी बनायो त्यो तपाईँहरूलाई त्यसको ऐतिहासिक पृष्ठभूमि बुझ्नुपर्छ। राजा नेपालले आफैले खर्च गरेर बनाएको कुनै पनि कारखाना होइन। त्यति बेला के थियो भन्दाखेरि नेपाल भर्खरै राणा तन्त्रबाट बाहिर निस्किएको थियो, धेरै गरिब थियो। अहिलेको जतिको खाना लाउन पुग्ने त्यो अहिलेको जस्तो सुविधाहरू केही थिएन। एकदमै ढुङ्गे युगमा, प्राचीन युगमा थियो नेपाल, राणातन्त्र, अनि राजा महेन्द्र थिए। अनि त्यति बेला के थियो भन्दाखेरि शीत युद्ध चलिरहेको थियो। रसिया र अमेरिकाहरूको आपसमा शीत युद्ध चलिरहेको थियो, दोस्रो विश्वयुद्धपछिको कुरा हो। त्यस्तो अवस्थामा के भइरहेको थियो भने संसारमा कि अमेरिकनहरूको टोलीले कसैले आफ्नो पक्षमा पार्ने, अब रसियनहरूको टोलीले सक्यो भने आफ्नो पक्षमा पार्ने, कसरी हुन्छ यस्ता साना मुलुकहरूलाई, गरिब मुलुकहरूलाई अथवा कुनै मुलुकलाई आफ्नो पक्षमा पार्ने, त्यसलाई भन्छ शीत युद्ध चलिरहेको थियो। त्यस्तो अवस्थामा फेरि नेपालको स्थिति के थियो भन्दाखेरि यतापट्टि भारत थियो, यतापट्टि चाइना थियो। नेपाल त एकदमै कस्तो सेन्टर जस्तोमा थियो नि त। त्यस कारणले उनीहरूको पनि स्वार्थ थियो, नेपाललाई आफ्नो पक्षमा पार्न सक्यो भने केही हुन्छ भन्ने कुरा उनीहरूको थियो। अनि नेपाल गरिब पनि थियो क्या, नेपाल गरिब थियो। नेपालीहरूले पनि अलिकति यहाँ चाहिँ उद्योग धन्दाहरू चलोस्, केही रोजगारीको सिर्जना होस् भन्यो होला, उनीहरूको त्यो उद्देश्यले बनाइदियो होला। अब नेपाल सरकारले पनि त्यसलाई चाहिँ स्वीकार गर्यो, सहर्षै स्वीकार गर्यो, बनायो, चलायो, ठिक छ। तर सबै बन्द भयो। किन बन्द भयो? अब अहिले प्रत्यक्ष देख्ने कुरा के छ त भन्दाखेरि अहिलेको राजनीतिक पार्टीहरूले बन्द गर्यो भन्ने कुरा छ। त्यो कुरा हो, राजनीतिक पार्टीहरूले बन्द गरे, तर बन्द हुने स्थितिमा चाहिँ कहिले आइसकेको थियो भन्दाखेरि पहिलेदेखि नै त्यो स्थिति सिर्जना भइसकेको थियो। 24 सालमा बनेको यो कारखाना थियो, 8-10 वर्ष राम्रैसँग चलेको। त्यसपछि बिस्तारै के भयो भन्दाखेरि त्यसको त्यहाँ चाहिँ कमजोर हुँदै गयो। नेपालमा कल कारखानाहरू नचल्नको प्रमुख कारण चाहिँ के हो त भन्दाखेरि एउटै कारण छ, त्यो जो नेता गए पनि, चाहे राजाको पालामा होस्, चाहे प्रजातन्त्र आएपछिको पालामा होस्, त्यहाँको कारखानाको जो म्यानेजर हुन्छ, सिइओ हुन्छ, त्यो चाहिँ योग्य व्यक्ति राख्न सकेन, योग्य व्यक्ति राख्न सकेन, आफ्नो मान्छे राख्यो। आफ्नो मान्छे राखेपछि सिइओले के गर्यो त फेरि आफ्नो मान्छे गर्न गयो। आफ्नो मान्छे जब राख्दै गयो त हरेक कारखानामा त्यस्तै भयो। अनि त्यसको म्यानेजमेन्ट कमजोर भयो। म्यानेजमेन्ट कमजोर भएपछि कारखाना त डुबिहाल्छ। एउटा परिवारमा पनि म्यानेजमेन्ट राम्रो भएन भने परिवार डुब्छ भने जस्तो त्यो त कारखानाको कुरा थियो। त्यस कारणले त्यो किन भयो त, म्यानेजमेन्ट कमजोर किन भयो, कमजोर म्यानेजर किन राख्यो त भन्दाखेरि त्यो चाहिँ शासन पद्धतिको दोष होइन, त्यो शासन पद्धतिको दोष होइन, त्यो दोष चाहिँ हाम्रो संस्कारको दोष हो। हाम्रो संस्कारमा के छ भने जस्तो म प्रधानमन्त्री भएँ भने मलाई मेरै मान्छे राख्नु मनपर्छ, फेरि मेरै मान्छेले म प्रधानमन्त्रीलाई चाहिँ आएर जागिरको लागि कति सोर्स फोर्स लगाइदिन खोज्छ, अनि आफ्नो मान्छे देखेपछि मेरो मन पनि पग्लिन्छ। अब मेरो मन पग्लिएपछि मैले मेरो मान्छे राखिदिएँ, मैले योग्य मान्छे त राखेन। मेरै मान्छे राखे पनि त मैले योग्य छानेर राख्नु पर्थ्यो क्या। नेपालमा त्यो चलन छैन।
योग्य म मेरो भनाइ छ।
भाइ होइन, योग्य सुन्नु, योग्य भनेको त्यो सम्बन्धित विषयको कारखाना चलाउने, म्यानेज गर्ने योग्य भएको मान्छे चाहिन्छ र सबै कारखानाहरूमा त्यसरी नै गएको हो है, सबै कारखाना त्यसरी नै गएको हो। जस्तो उदाहरणको लागि उदयपुर सिमेन्ट कारखाना थियो, त्यहाँ एउटा के नामको एउटा म्यानेजर आएको थियो, 4-5 वर्ष अगाडिको कुरा होला। त्यसले आफ्नो अवधि कार्य अवधिभर के गर्यो, त्यो कारखानालाई ध्वस्त भइसक्यो कारखानालाई नाफामा लगेको थियो, नाफामा लगेको थियो। तपाईँले त्यो इतिहास बुझ्नुहोस्, राम्रो थियो मान्छे, नाफामा लगेको थियो। अहिले अस्ति हामी उदयपुर बस्दाखेरि चल्न त चलेको छ, यो मर्ला जस्तो छ भन्छ होइन। जस्तो अहिले यो नेपाल विद्युत प्राधिकरण त्यो त घाटामा थियो, कति अरब घाटामा थियो। एउटा म्यानेजर कसो कताबाट राम्रो पऱ्यो, अलि नाफामा छ। अब भोलि फेरि त्यही प्राधिकरणमा कोही मान्छे आफ्नो मान्छे लगेर राख्छ भने त्यो पनि फेरि जान्छ। उदाहरण त छ नि, प्रशस्ति छ, राम्रो छ। नेपालमा चाहिँ के हो मुख्य कारण चाहिँ के हो त भन्दाखेरि जुनसुकै पनि शासन पद्धतिको गत आएर चाहिँ गएको होइन कि आफ्नो मान्छे राख्ने, कुनै पार्टीले होस् कुनै जोसुकैले होस् आफ्नो मान्छे राख्ने गर्दाखेरि कारखाना मात्र होइन, कुनै संस्था, कुनै अफिस, कुनै मन्त्रालय, कुनै कार्यालय, सबैको यो गर्ने कारण त्यो हो मेन कुरो। तपाईँले यो कुरा बुझ्नको लागि चाहिँ अलिकति गहिरेर सोध्नुहोस्। अहिले मैले भनेको कुरो चाहिँ के हो भने अब यो कुरा धेरैले भन्दैन है, सबैले के दिन्छ, ल यो चाहिँ एमाले सक्यो भन्छ कसैले, कसैले काङ्ग्रेसले सक्यो भन्छ, कसैले एमाले काङ्ग्रेस भएको मान्छेहरूले के गर्छ, उनीहरूको संस्कारमा आफ्नो मान्छे राख्ने। एमाले भयो भने एमाले राख्छ, काङ्ग्रेस भयो भने काङ्ग्रेस राख्छ, माओवादी आएपछि माओवादी राखिहाल्छ होइन। त्योभन्दा पहिला राजाको पालामा राजाको मान्छेहरू त राख्थ्यो त, बाहिरको मान्छे कसलाई राख्थ्यो त? त्यस्तो कुरा हो के। त्यस कारणले मैले यो पद्धतिको बारेमा, सरकारको बारेमा म केही बोल्दिनँ, सरकारको बारेमा केही बोल्दिनँ, एउटा संस्कारको बारेमा चाहिँ बोल्छु कि हामीले नेपाललाई अझै राम्रो बनाउने हो भने आफ्नो मान्छेलाई मात्रै माया गर्ने बानी चाहिँ छोड्नुपर्छ। जबसम्म यो छोड्दैन तपाईँ जेसुकै पद्धति आओस् केही हुनेवाला छैन। पनि लाग्छ होला कसैले चाहिँ किताब बेच्दै हिँड्यो भने अब अलिअलि किताब बेचेर अलिअलि पैसा कमाउँछ होला भन्ने लाग्छ नि त। किताब बेच्नेहरूको मुख्य उद्देश्य नै त्यही छ, लेख्नेहरूको। तर यो किताब संसारमा, अब किताब त किताबै हो, अनि यो चाहिँ मेरो आत्मकथाको किताब हो। आजभोलि त अलिकति बुढेसकालमा मान्छेलाई फुर्सद भयो भने किताब आफ्नो आत्मकथा लेखिहाल्छ, धेरैले लेख्छ। अनि यस्तो आत्मकथाको किताबहरू बजारमा थुप्रै छ, केही फरक छैन। तर उद्देश्य चाहिँ संसारभर कसैको आत्मकथाको, कसैको कुनै पनि किताबको उद्देश्यभन्दा यसको उद्देश्य फरक छ। यसको उद्देश्य चाहिँ तिनवटा छ। पहिलो उद्देश्य भनेको के हो भने, एकदम पहिलो उद्देश्य, तत्कालीन उद्देश्य भनेको यो किताब बेचेर पैसा सङ्कलन गर्ने, पैसा सङ्कलन गरेर समाजसेवा गर्ने, समाजसेवा किसानहरूको गर्ने। किनभने नेपालमा 80% भन्दा बढी जनता किसान छन्, 80% भन्दा बढी जनता किसान छन् र किसानहरूमा अधिकांश किसान चाहिँ सानो किसान हुन्। ठुलो किसान भनेको कति होला? कति अलिअलि होला, कहीँ कहीँ होला।
4% छ, 4% होला। 5 बिघाभन्दा बढी जग्गा सम्बन्धित
ठुलो। त्यस कारणले यो सानो किसानको लागि चाहिँ हामीले सेवा गर्ने भनेर चालेको अभियान हो।
राखेको 4%।
किनभने नेपालमा सबैलाई थाहा छ कि कृषिको काम चाहिँ धेरैले छोड्न थालिसक्यो। पहाडमा चाहिँ जग्गाहरू बाँझै छ, इभन तराईमा पनि जग्गाहरू बाँझै भयो भन्ने कुराहरू सुनिन्छ। किनभने त्यो हुनको कारण के छ त भन्दाखेरि जग्गा जमिन खेती गरेर खर्च पनि उठेन भने कसले खेती गर्ने? आखिरमा त अलिकति त नाफा त हुनु पर्यो, परिश्रमको चाहिँ फल त आउनु पर्यो। त्यही पनि नभएपछि के गर्छ मानिसहरू कि खर्च पनि नउठेपछि खेती गर्न छोडिदिन्छ अनि विदेशतिर अथवा कहीँ लाग्छ। अब परिश्रमको फल नउठ्ने कारण चाहिँ के हो त भन्दाखेरि कारण त धेरै होला। एउटा प्रमुख एउटा कारण चाहिँ त्यसमा उपकरणहरू, औजारहरू राम्रो नभएर पनि हो। किनभने औजार राम्रो भएन भने त्यो खेती गर्नलाई, खन्नलाई, जोत्नलाई, गोडमेल गर्नलाई, रोप्नलाई, सबै गर्नलाई ज्यादा परिश्रम गर्नुपर्ने हुन्छ। मान्छे धेरै लाग्छ फेरि, अब मान्छे पाउँदैन फेरि, पैसा तिरेर पनि कति ठाउँमा त मान्छे पाउँदैन, ज्यालामा काम गर्ने मान्छे नै पाउँदैन। अनि यस्तै कारणले औजारहरू सानो किसानहरूलाई चाहिने विभिन्न किसिमका औजारहरू बनाएर उनीहरूलाई चाहिँ कम परिश्रम परोस्, उनीहरूलाई चाहिँ छिटो अलिक काम चाहिँ छिटो होस्, धेरै होस्, अनि उब्जनी राम्रो होस् र उनीहरूको अलिकति फाइदा होस् भन्ने हिसाबले किसानहरूको सेवा गर्नको लागि 100% समाज सेवा गर्न खोजेको हो। यो चाहिँ कारखाना चलाएर हामीले यो किताब बेचेर पैसा कमाएर घर बनाउने, गाडी किन्ने होइन, अथवा कारखाना चलाएर पनि त्यो औजारहरू बेचेर अनि पैसा कमाएर हामी धनी हुने होइन। हामी एक पैसा पनि लिँदैनौँ, हामी एक पैसा पनि लिँदैनौँ। त्यहाँ कारखानामा काम गर्नेहरूलाई तलब, जागिर, भत्ता, तलब सबै पाउँछ, तर जति अरू लागेको छ एक पैसा पनि हामी लिँदैनौँ। त्यस कारणले यो हो किसानहरूको सेवा गर्ने उद्देश्य, पहिलो उद्देश्य भयो र यो त भइहाल्छ, सेवा उद्देश्य चाहिँ पुरा हुन्छ भन्ने जानकारी म दिन चाहन्छु। किनभने आज यो किताब बेच्दै हिँडेको 364 दिन भयो। आज 364 दिनमा हामी पश्चिम महाकाली सुदूरपश्चिमबाट यहाँसम्म आइरहेका छौँ। अनि यो 41औँ जिल्ला हो सुनसरी जिल्ला, अझ बाँकी 36 जिल्ला त बाँकी छ। अहिलेसम्म हामीले किताब बेचेर 1,80,000 भन्दा बढी किताब बेचिसकियो र अनि बाँकी 36वटा जिल्लाहरूमा बेच्दाखेरि हामीले करिब करिब 3 लाख प्रति किताब बिक्छ होला भन्ने अनुमान थियो, मेरो अनुमान थियो सुरुमा, त्यो अनुमान चाहिँ पुग्छ होला जस्तो छ। किनभने अझै पनि धेरै ठाउँहरूमा जस्तो कोशी प्रदेशमा भर्खरै पसेका छौँ, यही हो, यही एरियामा कोशीकै नजिकमा छौँ। अब उता जानु छ कोशी प्रदेश त सिँगै छ, बागमती प्रदेशको छेउ तल छेउमा अलिकति मात्रै बेचेको छ, बागमती प्रदेश सिँगै छ। गण्डकी प्रदेशको झन्डै 60% जति ठाउँहरू सिँगै छ अझै। त्यस कारणले यो किताब 3 लाख त सजिलै बिक्छ। 3 लाख बिक्छ भनेको मैले किन अनुमान गरेको हो भने नेपालमा 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्यामा 99% जनतालाई यसको वास्ता हुँदैन। किताब बेचोस्, जेसुकै गरोस्, कारखाना चलाओस्, केही वास्ता छैन, हुँदैन के, उनीहरू आफ्नो आफ्नो काममा व्यस्त हुन्छ। अनि 1% जनता, जहाँ पनि 1% जनता कुरा बुझ्ने हुन्छ होला भन्ने एउटा अनुमान हो, कोही डाटा निकालेको होइन, अनुमान गरेको थियो। 1% जनताले कुरा बुझ्यो भने 3 लाख प्रति किताब बिक्छ होला र 3 लाख प्रति किताब बिक्यो भने हुन्छ होला केही 15-20 करोड रुपियाँ हुन्छ होला भनेको होला जस्तो छ। र अहिलेसम्म 1,80,000 जति किताब बेच्दाखेरि अब 9 करोडभन्दा अलि माथि पुग्न पुग 10 करोड रुपियाँ खर्च घटाएर हामीले जम्मा गरिसकेका छौँ। त्यो पैसाले कारखाना अहिले चलिरहेको छ। मर्मत भइसक्यो कारखाना, मर्मत गर्नलाई मात्रै पनि 1 वर्ष लाग्यो। अनि अहिले नयाँ मसिनहरू थपिरहेको छौँ र अहिले 15 किसिमको औजारहरूको नमुना बनाएर परीक्षणहरू गरिरहेका छन्। गर्ने औजार अनि बाली पाकेपछि त्यसलाई काट्नु पर्यो, झार्नु पर्यो, त्यस्ता किसिमका औजारहरूको नमुनाहरू बनाएर परीक्षण गरिरहेका छौँ। त्यो अहिले चलिरहेको छ। त्यस कारणले पहिलो उद्देश्य चाहिँ पुरा हुन्छ। तर दुईटा ठुलो उद्देश्य छ, त्योभन्दा बाहेक दुईटा ठुलो उद्देश्य पुरा हुन्छ कि हुँदैन थाहा छैन है। त्यो दोस्रो उद्देश्य के छ भने यो किताब मैले युवाहरूको लागि लक्ष्य गरेर लेखेको हो। किताबमा लेखेको कुरा मेरो आत्मकथा हो, जीवनीको कथा हो। मेरो जीवनीको कथा मेरो बाल्यकालदेखि, हाम्रो बाल्यकाल कस्तो थियो, बाल्यकालमा हामीले कसरी पढ्यौँ, अनि मैले के के काम गरेँ, शिक्षक भएर काम गरेँ, म अमेरिका पढ्न गएँ, कसरी गएँ, अमेरिका कसरी पढेँ, फर्केर आएर समाज सेवा गरेको पनि 32 वर्ष भयो। 32 वर्षमा कस्ता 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 किसिमका कामहरू गरेँ भन्ने कुराहरू लेखेको छु। समाज सेवा नै हो, तर मैले विज्ञान र प्रविधिलाई प्रयोग गरेर के के सेवा गर्न सकिन्छ, ठुलो सानो, ठुलो नभए पनि सानो सानो त्यो सेवा गर्न खोजेको हो। यो चाहिँ पुरा हुन्छ। त्यो कुराहरू सबै यसमा लेखेको छु। के के गरेँ अहिलेसम्म, 32 वर्ष भयो यो समाज सेवा गरेको पनि, त्यो कुराहरू यसमा लेखेको छु। एउटा कथा हो। अब दोस्रो उद्देश्य के छ भने यो कथा किन लेखेको हो त मेरो आत्मकथा भन्दाखेरि नेपालको युवाहरूको सोचाइ परिवर्तन हुन्छ कि त अलिकति पनि सोचाइ परिवर्तन गर्नलाई लेखेको हो यो किताब। पैसाले त कारखाना चलाउँछ, कारखाना चलाउने ढुक्क छ। मैले सरकारलाई पनि भनिरहेको छु, तपाईँहरू ढुक्क हुनुहोस्, एउटा कारखाना चलाइदिन्छौँ हामी जनता मिलेर भनेको छु। सरकारले हेर्दा पनि हेर्ने कुरा पनि छैन। अनि सोचाइ परिवर्तन गर्ने भन्ने कुरा सानो कुरो होइन। त्यस कारणले युवाहरूको सोचाइ परिवर्तन कसरी होला त भन्ने कुरा सोचेर मैले गरेको सङ्घर्षहरूको कथा लेखेर त्यो कथा युवाहरूसँग सेयर गरेपछि युवाहरूले पनि जीवनमा केही न केही सङ्घर्ष गर्ने प्रेरणा मिल्ला नि त उनीहरूलाई।
म्याडम नमस्ते।
कोसिस गर्नुपर्छ, निरन्तर रूपमा लागिरहनुपर्छ अनि आफ्नो सपनाहरू पुरा गर्नको लागि अनेकौँ सोचाइ, नयाँ नयाँ सोचाइ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा युवाहरूले सिक्छ कि भन्ने उद्देश्यले सोचाइ परिवर्तन गर्नको लागि काम गर्ने, विभिन्न शाखामा काम गर्ने तपाईँहरू पनि त सबै युवा त हो नि।
हेलो हेलो, अफिसमा छु।
यो किताब पढेर हेर्नुहोस्, तपाईँहरूको सोचाइ परिवर्तन हुन्छ कि हुन्न
यहाँ एकछिन बैठक चलिरहेको थियो, महादेव पुनले आउनु भएको छ।
हगि, यो कुरा तपाईँहरूले हेर्नुहोस् र परिवर्तन भयो भने राम्रै भयो।
अब त्यसपछि म बाहिर निस्केर पठाइदिन्छु म्याडम। अक्रम सर, अक्रमलाई फोन गर्दा हुन्छ म्याडम?
परिवर्तन के को लागि भन्दाखेरि चाहे आफ्नो लागि सोचाइ परिवर्तन गरेर आफ्नो सङ्घर्ष गर्नुहोस् आफ्नो फाइदाको लागि, चाहे समाजको फाइदाको लागि गर्नुहोस्, चाहे जोसुकैको फाइदाको लागि गर्नुहोस्, राम्रो काम गर्नुहोस् भन्ने कुरा दोस्रो उद्देश्य त्यो हो।
हजुर हजुरले।
र त्यसमा पनि निरन्तर रूपमा लागिरहेको छु र जहाँ जहाँ गए पनि युवाहरूलाई मैले चाहिँ भेटेर यो कुराहरू गरिरहेको छु। तेस्रो उद्देश्य के छ त
Rajendra Prasai KTM
भन्दाखेरि यो किताबलाई एउटा माध्यम बनाएर आम नेपाली जनताहरूमा राष्ट्रलाई, मातृभूमिलाई सानो एउटा रौँ बराबरको योगदान दिनुपर्छ भन्ने चेतना मैले आम जनताको दिमागमा घुसाउन खोजिरहेको छु। राष्ट्रलाई सानो एउटा रौँ बराबरको योगदान दिनुहोस्, अनि त्यो रौँ बराबरको योगदानले पनि त ठुलै काम हुँदो रहेछ त, राष्ट्रलाई राम्रै हुँदो रहेछ, योगदान भनेको ठुलो ठुलो दिनु पर्दो रहेछ भन्ने एउटा चेतना बढ्यो भने राष्ट्रलाई कति फाइदा हुन्छ। त्यही कुरा चाहिँ यो किताबबाट लाई माध्यम बनाएको कि 750 रुपियाँको एउटा किताब किनिदिनुहोस् र यो 750 रुपियाँले के जादु गर्छ त्यो पनि हेर्नुहोस्। 750 रुपियाँले अहिले के जादु गरिरहेछ भन्दाखेरि 30 वर्षसम्म सडेको कारखानालाई मर्मत गरेर बिउताएर जिउँदो बनाएर अहिले चलाइरहेछ। अब 5-7 वर्षपछि, 2-4 वर्षपछि त मजासँग उत्पादन धेरै मात्रामा नसके पनि, किनभने धेरै मात्रामा गर्नलाई ठुलो लगानी चाहिन्छ, ठुलो लगानी अहिले सक्दैन। अनि राम्रै काम हुँदो रहेछ त। 750 रुपियाँको मैले एउटा किताब किनेको थिएँ, 750 रुपियाँको योगदान दिएको थिएँ, त्यसले त राम्रो काम गर्यो भन्ने देखाएपछि मात्रै मान्छेको चेतना बढ्छ, नदेखाएसम्म गफ गरेर भाषण गरेर मात्रै जनताको चेतना बढ्दैन। र त्यो कुरा बढोस् भन्ने चाहिँ मेरो उद्देश्य हो। हेरौँ, त्यसको लागि 1-2 वर्षमा तपाईँहरूले हेर्नुहोला, विश्वास अब नलागे त्यहाँ गएर हेर्नुहोला कारखानामा। अहिले पनि कतिलाई विश्वासै छैन, त्यो हुँदै हुँदैन यो कुरा भनिरहेको छ, ठिकै छ नहुने भन्नेलाई, तर गएर हेर्नुहोस्। त्यो तिनवटा उद्देश्य छ यो किताब बेचेर यो अभियान चाल्नको लागि। किताब बेचेर डुलेर रमाइलो मात्रै गरेको छैन, रमाइलो त बेसरी भएको छ हो कि, तर रमाइलो मात्र गरेको छैन नि।